राष्ट्रपति व्यवस्था फेल भयो। राष्ट्रपति व्यवस्था फेल भइसकेपछि त्यो राष्ट्रपतिको कुरा सुनेर त्यसको पछाडि लाएर बस्नुहुन्न भन्ने कुरा चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले त्यो खुल्लम खुल्ला देखाउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र मर्यादाको कुराहरू आयो, यहाँ पोसाकको कुराहरू आयो। गणतान्त्रिक संविधानले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल हो भनेर कहाँ लेखेको छ? यिनीहरू आफैले हाम्रो नेपालको राष्ट्रिय पोसाक हरेका हुन्। केही वर्ष त भने प्रचण्डले दौरा सुरुवाल लाउन थालेको, केही वर्ष भयो के यो के अरे कम्युनिस्ट नेताहरूले चाहिँ यो ढाका टोपी र दौरा सुरुवाल जनतालाई भ्रममा राख्नु। अनि अहिले पोसाकको कुरामा, मर्यादाको कुरामा हिजो संसदमा अमर्यादित काम गरेको इतिहासहरू अहिले पनि ताजै छन् यिनीहरूको समयमा भएका। अब बालेन सरकारको एक महिना कट्दैछ, अब वर्षौँ कटेको जस्तो अहिले नै जम्मै कुरा चाहिएको छ, अहिले नै चाहिँ त्यहाँ चाहिँ राजीनामा माग गरेको देख्दा यी सबै राष्ट्रघाती हुन्। केपी ओली, प्रचण्ड र देउवाले नसकेपछि हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई प्रयोग गरेर गणतन्त्र बचाउने, मरेको गणतन्त्र बिउताउने खेल भइरहेछ। केही घन्टा अगाडि संसदबाटै प्रधानमन्त्रीको राजीनामा माग्नु पऱ्यो हर्क साम्पाङले। अब हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग्नु केही अर्थै लाग्दैन थियो। 182 सिट छ स्वतन्त्र पार्टीको, अब हर्क साम्पाङको सिटको बलले उहाँ प्रधानमन्त्री भएको पनि होइन। अझै हर्क साम्पाङलाई जस्ता त्यस्ता चाहिँ युवा व्यक्तिहरूलाई अलिक काम गर्ने मान्छे हो भनेर बालेन शाहले त उहाँलाई अहिलेसम्म सम्मान गरिदिइरहनु भएको छ, थुमथुमाइदिइरहनु भएको छ। त्यस कारणले चाहिँ यो अहिले गणतान्त्रिक व्यवस्था मरिसकेका व्यवस्थालाई बिउताउन हर्क साम्पाङ जस्ता हरेक चाहिँ अब त्यो खगेन्द्र सुनार जस्ता मान्छेहरूलाई प्रयोग गरेर धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतालाई अब यो जनताले मन पराएनन्, यी मान्छे मार्फत चाहिँ हामीले जोगाउनुपर्छ भनेर चाहिँ त्यो केही देशी र विदेशी शक्तिहरू लगाइरहेको देखिरहेछ र त्यस विरुद्ध सम्पूर्ण जनताहरू छन्। जनताले अब गणतन्त्र चाहेका छैनन्, जनताले अब धर्मनिरपेक्षता चाहेका छैनन्, जनताले अब सङ्घीयता चाहेका छैनन् र जनताले भागेका राष्ट्रपति पनि चाहेका छैनन्। भागेको राष्ट्रपतिलाई ननिकालेसम्म बालेन सरकारले राम्रोसँग काम गर्न सक्ने अवस्था बन्दैन, किनकि उहाँ त काङ्ग्रेसको राष्ट्रपति हो, उहाँले काङ्ग्रेसकै काम बढी गर्नुहुन्छ। नेपालको राष्ट्रपतिको इतिहासमा लगभग चाहिँ 3टा राष्ट्रपति देख्यौँ हामीले, उहाँहरूले दलको बाहेक अरू कसैको काम गर्नु नै भएको छैन, दलको इसारामा नाच्नु भएको छ। हिजो विद्यादेवी भण्डारी पनि एमालेको इसारामा नाच्नुभयो, पहिलो राष्ट्रपति रामवरण यादव काङ्ग्रेसको इसारामा नाच्नुभयो र अहिलेको हाल राष्ट्रपति रामचन्द्र पौडेल उहाँ पनि काङ्ग्रेसको इसारामै घुमिरहनु भएको छ। त्यस कारणले यो दलीय राष्ट्रपतिबाट मुक्ति दिनको लागि हामीलाई राजा चाहिएको छ। अब अहिले केही दिन अगाडि पूर्व आतङ्ककारी, पूर्व प्रधानमन्त्री कथित जनयुद्धको नाममा 17-18 हजार मान्छे मारेर साराको परिवारहरूलाई चिलबिचिल बनाएर, कतिलाई अपाङ्ग बनाएर, कति ब्याङ्क लुटेर र संसारले चाहिँ एउटा आतङ्ककारी सूचीमा नाम राखेको व्यक्तिले चाहिँ राजाको सुरक्षा खोज्नुपर्छ, राजालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग उहाँले कुन अवस्थामा गर्नुभयो? जनताले उहाँलाई कारवाही गरिसकेको अवस्थामा गर्नुभएको छ। उहाँको सुरक्षा फेरि केही दिन अगाडि भर्खर बालेन सरकारले खोसेको छ। आज चाहिँ जनतामाझ नागरिक भएर अत्यधिक रूपमा रुचाइएको महान व्यक्तित्व श्रीमान ज्ञानेन्द्र सरकारको त्यो जनताको चाहिँ जुन चाहना राजाप्रति देख्न नसकेर दिग्भ्रमित भएर अर्धपागल भएर प्रचण्ड बौलाउनु भयो। राजालाई गाली गरेर अब तपाईँको गणतन्त्र बच्नेवाला छैन, केही समय त झुक्याउनु भयो जनतालाई। अब जनता गणतन्त्रको भ्रममा पर्नेवाला छैनन्। तपाईँले जातीय राज्य दिन्छु भन्नुभयो, जातीय राज्यको नाममा कति मान्छेलाई जुधाउनु भयो, कति मान्छेहरूलाई चाहिँ घरबारविहीन बनाउनु भयो। आज यो अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर प्रदेशमा तपाईँहरू लानुभयो, धर्म बेच्नुभयो र आज यो देश एउटा चाहिँ सुन्दर शान्त विशाल नेपाल थियो। संसारले हाम्रो नेपालको सगरमाथाको शिरलाई हेरेर नेपाली जनतालाई, नेपालीहरूलाई सम्मान गर्ने थियो। आज त्यो शिर झुक्न पर्ने काम यही गणतान्त्रिक व्यवस्था, यही प्रचण्ड, यही केपी ओली, यही देउवाहरू जस्ता मान्छेले आज हाम्रो शिर झुकाएका छन् संसारमा।